मेरो कपाल काटेर जला, जिउँदो मान्छेको कपाल जलाएको छ कि त्यसलाई त्यसको पनि त उस दिनु पर्यो नि।
तिम्रो कपाल काटेर आगो लगाएको रे?
मेरो कपाल काटेर अनि जलाइदिएको छ कि मेरो कपाल चाहिँ पुरा लट लट भएको कारणले। अनि उसले चाहिँ यो तेरो नराम्रो हो, यो के के हो, यो भूत हो, मसान हो, वीर हो, छोडा हो, के के भनेर के मेरो कपाल खब्रेर ऊ आफैले जलाएको छ।
अँ।
हेर्नु, एउटा जिउँदो मान्छेको कपाल जलाएपछि सर यो हुन्छ नि, मान्छे कहाँ पुग्छ ल भन्नु त। त्यसको त एउटा शिरमा भनेको कसै कपाल भनेको त्यो त भगवान्को उस हो नि त कपालमा।
कस्तो चाहिँ हे भगवान्।
त्यतिसम्म गरेको छ त्यसले। म तपाईँलाई भिडियो पठाइदिन्छु होइन, यसले कतिसम्म गरेको छ भनेर। अझै ऊ माता होइन भनेपछि उसले राम्रो नराम्रो कसरी थाहा हुन्छ?
यसलाई त
यो तेरो ज्यानमा यो छ, यो छ, यो छ, त्यो छ, यो गरेपछि यस्तो हुन्छ भनेर। यसले दक्षिणकालीमा लगेर पनि त बोकाको भोग हुन्छ नि, रगत समेत खुवाएको छ यसले।
अँ।
यतिसम्म पापी हो यो।
ए के रे, के तिमीलाई के गरेको रे?
दक्षिणकालीमा उस गरेर त्यहाँ पूजा गरेर त्यहाँ भोग दिन्छ नि त, बलि दिएको त्यो रगत हुन्छ नि, त्यो रगत समेत खुवाएको छ यसले।
अँ। काँचो रगत?
काँचो रगत। अँ, तिम्रो बिमारी ठिक हुन्छ अरे यसले पूजा यस्तो गरेपछि भनेपछि त्यस्तो त्यस्तो पनि गरेछ, उल्टो उल्टो काम गरेछ यसले। त्यो भनेको सबै यो उसले आफ्नो कन्ट्रोलमा राखेको भन्छन्। यो उसको पैसा दिनुन्जेल ऊ खुसी भएको हो के। मेन त यसले पैसाको लागि मात्र गरेको रहेछ। मलाई यस्तो उस्तो होइन कि यो पैसाको लागि नै गरेको।
लु सुन ढोङ्गीहरू, तिमीहरू नालायक पशुहरू। अब तिमीहरू जति पनि नेपाल अधिराज भएको मानसिक रोगीहरू, तिमीहरू पागलहरू छ नि, तिमीहरू पागलहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि होइन, तिमीहरू सबभन्दा पहिला तिमीहरू आफ्नो उपचार गर होइन, अनि त्यहाँ पछाडि अरूको उपचार गर्न जा लाग तिमीहरू होइन। यस्तो गलत काम नगर तिमीहरूले होइन। यस्तो त्यो डरै लागेर आउने यार, जिउै छिरिङ्ग भएर आउने यार, कुरा सुन्दा पनि यार।
त्यो कान्छी चाहिँ बहिनीलाई सिकाएर झाँक्री बनाएर सबै उल्टो काम सिकाएर उल्टो उल्टो काम गर्न लगाएको। बहिनी चाहिँले पछि पछि थाहा पाएपछि गर्न नमानेपछि बहिनी चाहिँलाई पनि घरबाट निकालिदिएको छ यसले। त्यतिसम्म गरेको उसको आफ्नै बहिनीलाई।
ए आमा, लुट्न सिकाएको नलुटेपछि त्यस्तो गरेको।
बहिनी चाहिँले त्यो काम नगरिसकेपछि म यस्तो काम म फटाइ काम गर्दिनँ भनेपछि बहिनी चाहिँले घरबाट निकालिदिएको।
वेदिकाले एकैछिन, वेदिकाले यत्तिकै भन्दैन क्या।
अहिले 3-4 वर्ष भइसक्यो बहिनी चाहिँलाई निकालिदिएको छ उसले होइन, दुइटै बहिनीलाई निकालिदिएको। अब अर्को चाहिँ अहिले दुबईतिर गएको, एउटा कतातिर छन् होइन। त
वेदिकाले त्यतिकै भन्दैन, त्यो माता झाँक्रीहरू ढोङ्गी सँगसँगै बोक्सी हो भनेर भन्दैन नि त यिनीहरूलाई यत्तिकै।
म चाहिँ त्यो शिव
भन्दैछु नि दाइ, यसले त ज्ञान सबै त्यो हुन्छ नि सिकेको के, घाटमा गएर सिकेर अरूसँग उयो जुन उसले सिकेको चाहिँ उसको दोस्रो चाहिँ हुन्छ नि। अब के भन्नु, अब फेरि मलाई फेरि मुद्दा हाल्ला, फेरि साइबरमै मेरो चरित्र हत्या गर्यो भन्छ।
त्यो सिक्नेसँग पनि सिक्नेसँग पनि सुतिसकेको आइमे हो यो।
हो, त्यसले त्यसको त्यो बुढाले सिकाएको रे के, यो चाहिँ सबै उसले सिकाएर त मान्छे तान्ने के, मान्छेले बसमा पार्ने सिकेको।
त्यही भएर तपाईँहरूलाई एक करोड बनायो त।
होइन, यो त अति नै माता झाँक्री ज्योतिषी सबै ठग हुन् यिनीहरू होइन। ज्योतिषी चाहिँ म त्यत्तिकै भनिहाल्दिनँ म होइन, उनीहरूको चाहिँ अलिकति पढेर लेखपढ गरेर गएका हुन्छन् होइन। अधिकांश चाहिँ अब लुट्नै बसेका छन्। अब तपाईँले केही गर्नै पर्दैन। अलिकति तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि अब यो तपाईँको हाम्रो पात्रोबाट नि हेर्नु मिल्छ।
छनु त यिनीहरू पनि छ, कम छ अलिकति,
यिनीहरूमा पनि ठग त छ होइन, तर अलिकति कम छ होइन।
कम छ अलि।
तपाईँको कस्तो भन्नु भने तपाईँको अलिकति केही गर्नै पर्दैन। तपाईँको आफ्नो कुण्डली बनाउनलाई तपाईँ आफैले पनि बनाउन, कुण्डली आफैले पनि बनाउन मिल्छ क्या। तपाईँ आफैले नै आफ्नो कुण्डली बनाउन मिल्छ क्या होइन। भनेदेखि त अनि यस्तोमा त अब के भन्ने, अब त्यो अलिकति
भन्दै थियो कि यो मान्छे त 420को पनि बढी उस रहेछ भन्दै थियो कि यसलाई।
यताबाट होइन, यता कुदाउन चाहिँ फेसबुकबाट कुदाउनु पर्छ होइन। टिकटकमा म कुदाउँदिनँ होइन। म टिकटकबाट कुदाउन नि कुदाउँछु, अर्को अकाउन्टबाट कुदाउँछु, म यो अकाउन्टबाट कुदाउँदिनँ होइन। अनि यता अर्को म फेसबुकबाट कुदाउँछु कि म प्रमाण शुद्ध पैसा खाएको प्रमाण शुद्धै बोल्दैछ त मैले यार। त्यसमा भिडियो हालेको छु, गएर हेर्नु त। यो टिकटकको चाहिँ तपाईँको प्रोफाइलमा चाहिँ मेरो फेसबुकको लिङ्क छ होइन।
अनि होइन भनेको रे के, अझ लिएको छैन होइन।
को होला यार मान्छेहरू यार।
त्यो माताले बग्यो नि त दाइ, त्यो जुन पाथिभरामा भन्थ्यो नि चम्पा अधिकारी, उहाँले फोन उठाएर भने अरे के, मैले यत्रो लिएको छैन, त्यो नानीको पैसा मैले खाएको छैन, जति नि त्यो 10 लाख पठाएको मेन पहिला उपचार गर्ने भनेर त्यो सबै त त्यसले चलाएको रहेछ अरे, त्यो आफैले।
अँ।
उसले उसको छोरा र ऊ आएर बरु हामी बोलिदिन्छु, उसले के के गर्न लगाएको त्यो सबै हामी बग्छु भने।
10 लाख, 10 लाख लिएको,
ए 10 लाख रुपियाँ मैले 70 लाख, यो बहिनीले 1
10 लाख लिएको।
होइन,
करोडभन्दा बढी पैसा तिरेछ।
सुरुमा 10 लाख मैले लोन निकालेर पठाएको।
आम्मामा।
मेरै अनि मेरै एकाउन्ट नम्बर, मेरै खाता, मेरै कार्ड, मेरै चेक उसले चलाएर ऊ आफैले साइन कति पटक उनीहरूकै घरको अगाडि उसँगै अगाडि बसेर चाहिँ साइन हाने हाने गरेर बल्ल बल्ल मिलाएर गएको रे उनीहरू पैसा झिक्नलाई। त्यसको छोराले भनेको सबै प्रमाण छ त। उसको छोराले जुन पैसा 4 लाख चेक उसलाई काटेर दिएको, ऊ आफै गएर उसकोमा निक्ले ननिक्लेपछि उसले चेक काटेर दिएको रे के।
त्यस्तो केही कुरा छैन, मलाई इनबक्स गर्नु ल। तपाईँहरू माथि आउँदाखेरि होइन, तपाईँहरू माथि गेस्टमा आउने होइन, अकाउन्ट प्राइभेट गरेर आउनु होइन। यहाँ फेक अकाउन्टहरूले तपाईँहरूलाई रुवाउँछ फेरि होइन, अकाउन्ट प्राइभेट गरेर आउनु होइन। म यस्तो यिनीहरू पागल जस्तो होइन म होइन। मैले चाहिँ तपाईँहरूलाई मैले पहिल्यै भनेको छु होइन, माथि आउने भनेदेखि अकाउन्ट प्राइभेट गरेर मात्रै आउनुहोस् है, नभए नआउनुहोस् है।
मलाई त यो मान्छेले केसम्म भनेको छ नि दाइ, यसको माथि कोही मान्छे छैन, यसले के गर्न सक्दैन, त्यही टाइपको कुरा गरेको छ अरे के। एउटा घमण्ड उसको हुन्छ नि, जो मान्छेले खाएर ऊ चाहिँ अब हुन्छ नि अर्काको पैसामा मोज मस्ती गरेर अझ घमण्ड देखाएको के अझै मलाई।
Thank you. यस्तो यसलाई त सोसियल मिडियाको पावर थाहै छैन क्या, यसलाई सोसियल मिडियाको पावरै थाहा छैन होइन। मैले कमेन्ट हेर्न भ्याउँदैन, म बाटोमा छु, प्लिज है माइन्ड नगर्नु होला।
यसले त हेप्ने पनि सीमा हुन्छ त नि। आमामामा, मलाई त अझै के भनेको रे सुन त, ऊ आफैले मलाई ल तपाईँले यत्रो गरिदिनु भयो, यत्रो गरेर नाना यो तपाईँ नै लाउनु भनेर दिएको सुन हो भनेर कि। ल हेर्नु त कतिसम्मको झुट बोलेको, कतिसम्मको फटा बोलेको।
पागल नि यो, त्यो चाहिँ खासमा त्यो माता होइन होइन, त्यो चाहिँ लुट्ने तरिकाले बसेको मान्छे हो त्यो चाहिँ होइन।
त्यो त लुकेर काम गर्ने हो कि, त्यो त हुन्छ नि त्यो माता भएर माता अरू जस्तो यसरी खोलेर बस्दैन, त्यसले त घरमा लगेर मान्छेलाई उपचार गर्छ। म तपाईँलाई भिडियो पठाउँछु दाइ होइन, त्यसले मलाई के के गरेको छ भनेर मेरो आमालाई समेत कस्तो बोलेखा भनेर त्यो प्रमाण भिडियो पठाइदिन्छु म तपाईँलाई, नभए त।
त्यो भिडियो म पोस्ट गर्छु, मलाई पठाइदिऊ त, म आफै पोस्ट गरिदिन्छु।
ए तपाईँको यो कहिलेदेखि चलेको हाल्दैन किन आज भोलि?
अनि
ए मैले फेसबुकमा हालेको छ त सबै, उसले खाएको प्रमाण पैसा सुद्धै सुन सुद्धै खाएको सबै मैले फेसबुकमा हालेको छ त। अनि
आजकल त फेसबुकमा भन्दा स्पिड त टिकटकमा कुद्छ नि त हौ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ आफै बुझ्ने छ।
त्यो यस्तो हुन्छ क्या, फेसबुकमा चाहिँ टिकटकमा चाहिँ अहिले भिडियो हाल्यो बुर्र 2-3 दिनसम्म चाहिँ फरिउमा जान्छ, 2-3 दिन पछाडि ठ्याप्प स्टप भएर बस्छ क्या। अनि फेसबुकमा चाहिँ लङ टर्मसम्म जस्तै आजको भोलि नै भुर्र जाँदैन, तर धेरै मान्छेलाई थाहा हुन्छ, धेरैतिर गइरहेको छ क्या त्यो भनेको फेसबुकमा।
इन्स्टाग्राम छैन तपाईँको?
इन्स्टाग्राम छ त मेरो।
अनि यस्तो भनेको रे, ऊ चाहिँ ऊ माता, म माता होइन उही माता हो भन्छ।